दर्शकवृन्द नमस्कार। घुम्ने रहर कसलाई हुँदैन र? अझ पहाडका सुन्दर प्राकृतिक दृश्यहरू, तराईका समथर भूभाग, साथै हिमालका हिम श्रृङ्खलाहरूले कसको मन लोभ्याउँदैनन् र? तर यात्राको समयमा यस्ता दृश्यहरूको अवलोकन गर्दै आनन्द लिने सायद सबैलाई जुर्दैन। यात्राको समयमा धेरैलाई हुने भोमिटिङ, बान्ता अर्थात् उल्टी हुने समस्याले पुरै यात्रालाई नरमाइलो त बनाउँछ नै, साथसाथै शारीरिक रूपमा समेत शिथिल बनाउँदछ। यसको कारण हो मोसन सिकनेस। लामो यात्रा गर्दा अथवा पहाडका घुम्ती नागबेली परेका सडकहरूमा यात्रा गर्दा बढी उल्टी अथवा बान्ता हुने गर्दछ। यसको कारण हो अक्सिजनको मात्राको कमी हुनु, जसले गर्दा यात्राको समयमा असजिलो हुने गर्दछ। यात्राको दौरान अक्सिजनको कमी हुने हुँदा यस्तो समस्याबाट बच्नका लागि लामो सास लिने गर्दा यसले केही राहत मिल्छ। यसका अतिरिक्त केही महत्त्वपूर्ण उपायहरू पनि छन् जसले यात्रामा हुने उल्टीको समस्यालाई समाधान गर्दछन्। कागती प्राय सबै ठाउँमा र सदैव उपलब्ध हुन्छ। यात्रा गर्दा कागती लिएर यात्रा गर्ने र यसको बोक्रा अलिअलि कोट्याई सुँघ्ने गरेमा बान्ता उल्टी हुँदैन। अर्को उपाय हो अदुवा। अदुवा राखेको चिया पिउँदा पनि उल्टी हुँदैन। यात्रा गर्दा अदुवाको टुक्रा वा अदुवा राखेको चिया पिउनुभयो भने यसले राहत मिल्छ। ल्वाङ धेरैले खाने गर्नुहुन्छ, तर यसको अर्को विशेषता पनि छ। ल्वाङ भुटेर यसको धुलोमा अलिकति थोरै बिरेनुन मिसाएर यात्रामा निस्कनु अघि मुखमा राख्नुहोस्, यसले उल्टी हुनबाट रोक्छ। अर्को उपाय हो कागती र पुदिनाको जुस। पुदिनालाई कतै कतै केल्लरी पनि भनिन्छ। कागती र पुदिनाको जुस तयार पारी अलिकति बिरेनुन राखेर थोरै सेवन गर्दा यसले राहत मिल्छ। यात्रा गर्दा उल्टी रोक्ने एउटा रोचक र सजिलो उपाय पत्ता लागेको छ। त्यो हो सिटमा पत्रिका बिछाएर बस्नुहोस्। यसरी बस्दा उल्टी हुँदैन। अचम्म लाग्छ यो उपाय, तर एकचोटि कोसिस गरी हेर्ने कि। यी केही घरेलु उपायहरू हुन्। यिनलाई प्रयोग गर्दा यात्रामा उल्टी हुने समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछन्। अर्को कुरा, बसमा यात्रा गर्दा सकभर झ्यालतिरको सिटमा बस्नुहोस्। मिलेसम्म अगाडिको सिटमा बस्नु राम्रो हुन्छ। झ्यालबाट बाहिर हेर्दा समस्या हुन सक्छ, सकभर अगाडि हेर्ने गर्नुहोस्। अर्को कुरा, यात्रा गर्दा हल्का खाना खानुपर्दछ। मसालेदार, दरिलो र छिटो नपच्ने खानेकुरा यात्राको समयमा खानु हुँदैन। यात्रा गर्दा भोमिटिङ, बान्ता अथवा उल्टी हुनेहरूका लागि यी विधिहरू अपनाउने हो भने केही राहत अवश्य मिल्नेछ र यात्रा रमणीय र सुखमय बन्नेछ।